पोइजन चाहिँ कसले खुवायो होला या यहाँहरूलाई आशंका के छ यी कुराहरू चाहिँ?
अब हाम्रो आशंका भनेको डाइरेक्ट खुवाउने भनेको हाम्रो यो एक्स हाम्रो वडा अध्यक्षको भाइ अहिले जानेको छ होइन नाममा, उहाँले पनि अब मिठाई खुवाउनु भएको थियो र अब चेक अब जाँचहरू भएपछि
हजुर, प्रहरीले अनुसन्धान गरिराखेको छ, कसैलाई हिरासतमा लिइसकेका छ छैन
डाइरेक्ट हामीले नाम लिन सक्दैनौँ, डाइरेक्ट नाम लिन मिल्दैन हामीले होइन।
अहिले?
7 नम्बर 11 नम्बरको घर दैलो कार्यक्रममा अब हरेक घरमा गएर हामीले भोट माग्दै हिँडिरहेछौँ कि। भोट माग्ने क्रममा तपाईँको मिठाईमा लड्डुमा बिख हालेर पोइजन हालेर दिएर खुवाएको रहेछ कि।
हजुर, कसलाई?
अब हाम्रो 11 नम्बरको वडा अध्यक्ष जुन अहिले उम्मेदवारमा उठ्नु भएको इख्तियार
ए भनेपछि।
अपराधीलाई कारवाही गर, हत्या योजनाकार सार्वजनिक गर।
पुलिस चौकीमा आगो लगाइदिन्छु,
गाडी बन्द गर्नु, गाडी बन्द।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, अहिले हामी सर्लाही जिल्लामा छौँ। सर्लाही जिल्लाको हरिवनमा छौँ। साथै यहाँ सर्लाही जिल्ला हरिवन नगरपालिका वडा नम्बर 11बाट नेकपा माओवादीको तर्फबाट उम्मेदवारी दिएका शिर्त मोहम्मद रेजानालाई सर्बत र मिठाईमा विष हालेर खुवाइएको भन्दै हरिवन चोकमा वाइसिएलले चक्काजाम गरेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो दृश्य र यहाँ पनि हेर्न सक्नुहुन्छ झन्डै झन्डै हामी आइरहेको बेलामा अन्य गाडी हो कि भनेर हाम्रो गाडीलाई शुद्ध झन्डै तोडफोड गर्ने प्रयास भयो, तर हामीले सम्झायौँ, उहाँहरूलाई सम्झाइसक्यौँ, तपाईँहरूका विषयवस्तुकै उठान गर्न आएका हौँ, आखिरी के भएको हो भन्ने विषयमा अगाडि बढिसकेपछि अन्यका प्रतिक्रिया यहाँहरूले हेर्न सक्नुहुन्छ। यता आउन दिनु के भाइ, तपाईँहरू बुझ्नु न, अब तपाईँहरूले हामीलाई रोक्नुहुन्छ।
अपराधीलाई पक्राउ गर, हत्या योजना सार्वजनिक गर, हत्या योजनाकार सार्वजनिक गर, हत्या योजनाकार सार्वजनिक गर, प्रशासन न्याय दे। अपराधीलाई कारवाही गर, हत्या योजनाकार सार्वजनिक गर, अपराधीलाई कारवाही गर। मान्छे।
यसरी भएन कि, त्यस्तो भएन। कता कता छ? अब हाम्रै गाडी तोडफोड गर्नुहुन्छ भने त अब भन्नु पर्यो हजुरले। हामीले त तपाईँहरूलाई सहयोग गर्न के कुरा हो, बरु राखौँ भनेर अब त्यस्तो हो।
घर दैलो आज कार्यक्रम थियो माओवादीको 7 नम्बर वार्ड 11 नम्बरको।
हजुर हजुर हजुर
अब 7 नम्बर वार्ड 11 नम्बरको घर दैलो कार्यक्रममा अब हरेक घरमा गएर हामीले भोट माग्दै हिँडिरहेको छौँ कि। भोट माग्ने क्रममा तपाईँको मिठाइँमा लड्डुमा बिख हालेर पोइजन हालेर दिएर खुवाएको रहेछ कि।
हजुर, कसलाई?
अब हाम्रो 11 नम्बरको वडा अध्यक्ष जुन अहिले उम्मेदवारमा उठ्नु भएको इख्तियार महतो
ए भनेपछि 11 नम्बर वडाको उम्मेदवारी दिनुभएको वडा अध्यक्षलाई।
वडा अध्यक्षलाई पोइजन हालेर खुवाइदिएको। अब हिँड्दा हिँड्दै बिच बाटोमा आएपछि अब उहाँले रिएक्सन भयो।
ए हजुर,
अनि त्यसपछि हामीले हस्पिटलमा ल्याएर चेकअप गर्दाखेरि लास्ट अहिले डेन्जरमै हुनुहुन्छ, अहिले काठमाडौँ ल्याएको छ।
ए कुन अस्पतालमा लानुभयो तपाईँले?
अब त्यो चाहिँ थाहा
थाहा छैन। ए तत्कालीन काठमाडौँ रेफर गरियो।
यहाँ स्वाभिमानमा चाहिँ चेकअप गरेर अनि रिफर चाहिँ काठमाडौँ गरेर हो।
हजुर, ए उहाँको नाम?
सेक इख्तियार।
शेख इख्तियार कमरेड।
ए शेख इख्तियार कमरेड।
हजुर,
हजुर, उहाँ यहीँको स्थानीयवासी।
यहीँ के हो
आज कति बजेको घटना हो यो?
यो ठ्याक्क तपाईँको 1 बजेर 38 मिनटको घटना हो।
1 बजेर 38 मिनटको घटना।
हजुर,
ठ्याक्कै पोइजन चाहिँ कसले खुवायो होला या यहाँहरूलाई आशंका के छ यी कुराहरू चाहिँ?
अब हाम्रो आशंका भनेको डाइरेक्ट खुवाउने भनेको हाम्रो यो एक्स हाम्रो वडा अध्यक्षको भाइ अहिले जानेको छ होइन नाममा, उहाँले पनि अब मिठाई खुवाउनु भएको थियो।
हजुर,
अब चेक अब जाँचहरू भएपछि अब पुरै जाने।
प्रहरीले अनुसन्धान गरिराखेको छ, कसैलाई हिरासतमा लिइसकेका छ छैन
डाइरेक्ट हामीले नाम लिन सक्दैनौँ, डाइरेक्ट नाम लिन मिल्दैनौँ हामीले होइन।
अहिले ठ्याक्कै यो भन्ने चाहिँ?
अब अहिले खुवाउने भने दुईजनाले खुवाइदिएको छ होइन।
हजुर हजुर, आशंका तपाईँहरूको?
अब त्यो आशंकामा तपाईँको दुईजनामा एकजना सियो
ए प्रहरीले कसैलाई हिरासतमा लिएको अनुसन्धान गर्दै गरेको के छ विषयवस्तु?
छैन, केही गरेको छैन, केही गरेको छैन।
केही छैन है। सोही विषयलाई लिएर चाहिँ यहाँ तपाईँहरूले चाहिँ चक्काजाम।
चक्काजाम गरेको छौँ अहिले। अब त्यस्तो मान्छेहरूलाई पनि दुःख चाहिँ दिएको छैनौँ हामीले, उता भित्रको बाटोबाट हामीले छिराइदिएको छौँ।
हजुर हजुर, मेन रोडलाई अलिकति गरेर।
हजुर, यता मात्रै हामीले यहाँनिर अगाडि मात्रै हामीले जुलुस मात्रै गरेको एउटा नियमले बसेको हो।
हजुर हजुर,
तर हामीले पूर्व पश्चिम राजमार्ग चाहिँ भित्रबाट खोलिदिएको छौँ हामीले अहिले।
ए यहाँहरूको माग चाहिँ के छ भन्नुहोस् त?
माग यही हो, अब जसले बिच खुवाइदिएको उसलाई पक्राउनु।
शुभ नाम?
मेरो नाउँ रामप्रताप महतो, हरिवन घर हरिवन 4।
हजुर हजुर, आजको घटनाको विषयमा भनिदिनुहोस् न।
अब आजको घटना अहिले भर्खर मलाई एउटा साथीले कल गर्नुभयो, शेख इख्तियार कमरेडलाई यसरी भोट माग्ने क्रममा विष खुवाएको छ। अनि त्यही सुन्न बित्तिकै हामी घरबाट दौडेर कार्यकर्ताहरू दुई चारजना लिएर साथी आइपुगेको हरिवनमा। अब के कस्तो छ बुझ्नु पर्यो, अब अवस्था के छ, अब सहयोग त गर्नुपर्छ, अब कसरी हुन्छ, अब त्यसको कार्यक्रम सफल पार्नलाई हामी यहाँ आयौँ हरिवनमा।
हुँदैन हामीले सिधा कुरो। र त्यसलाई हामीलाई छिटो गरेर त्यसलाई जेल चाहियो, अरू केही चाहिएन। जेल चाहियो त जेल चाहियो।
उहाँको घरको आफ्नै ऊ त हुनुहुन्न है परिवार त?
म हो दा भाइ त्यसको, मेरो दाइ हो त्यो, मेरो दाइ
ए हजुर हजुर, तपाईँको दाई है? तपाईँको दाईलाई आज जसरी मिठाईमा चाहिँ पोइजन खुवाइयो भन्ने तपाईँहरूको भनाइ छ होइन?
छ।
अब जस्तो तपाईँ स्वयं भाइ हुनुहुन्छ यहाँ, के छ त तपाईँका भनाइ चाहिँ?
हामीलाई केही छैन, त्यसलाई त्यो जसले खुवाएको हो त्यसलाई समातोस्, अनि जसले त्यसलाई भनेछ, जसले भनेछ त्यसलाई खुवाउनुलाई त्यसलाई समातोस्, यही हाम्रो भनाइ। अनि हामीलाई त्यो गरिदियोस्, हामी छोडिदिने बाटोलाई।
ए हस्।
चौकीमा हाम्रो मान्छेलाई कसले समाएर हाम्रो मान्छेलाई कसले समाएछ? हामी चौकीमा अब गइरहेको होइन, चौकीमा गणेश प्रसाई, गणेश प्रसाई, हाम्रो नेता चाहियो, हाम्रो नेता चाहियो, हाम्रो नेता चाहियो। गाडी बन्द गर्नु, गाडी बन्द गर्नु, गाडी बन्द।
सबै कमरेड हामी यो कुरा बुझ्नु, इख्तियारको नाम खराब नहोस्, बुझ्यो? इख्तियारको नाम खराब नहोस्।
त्यो दुईजनालाई छिटो समाउनु प्लिज, हामी बिन्ती छ। गणेश प्रसाई, महबुब रेजालाई अहिले जेल हुनु पर्यो, अहिलेको अहिले। न त हाम्रो नेता चाहियो, हाम्रो नेता चाहियो, हाम्रो नेता चाहियो।
नमस्कार।
नमस्कार, मेरो शम्भु गुरुङ।
हजुरको शुभ नाम? जस्तो आज तपाईहरूले यहाँ चक्काजाम गरिरहनु भएको छ, 11 नम्बर वडाको उम्मेदवारी दिएका थिए, ती व्यक्तिलाई चाहिँ पोइजन खुवाएर मिठाईको बहानामा पोइजन खुवाइयो भन्ने यहाँहरूको आरोप छ।
हजुर हजुर हजुर,
ठ्याक्कै भनिदिनुहोस् त घटनाको बारेमा।
यो घर दैलो कार्यक्रम भएको र जुन उम्मेदवारहरूलाई घर दैलो कार्यक्रममा लिएर जाँदाखेरि र यो भनौँ न मिठाई र सर्बत खुवाउने क्रममा र ठ्याक्कै बजारबाट चाहिँ हामी भित्र छिर्यौँ र छिरिसकेपछि केही ठाउँमा चाहिँ नि अब मिठाई र सर्बत अब जनताले खुवाएको त एउटा विश्वासको भरमा खाने त्यो त स्वाभाविकै कुरो हो, खाइयो।
हजुर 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 हजुर
त खाइसकेपछि उनीहरूको अब मेन पोइन्ट टार्गेट चाहिँ अब कहाँनिर अब त्यो कसरी चाहिँ उनीहरूले त्यो कुरोहरू योजनाहरू पहिल्यैदेखि गर्नु सक्छ र चाहिँ अब त्यहाँ हामीले अब जनताहरूले दिएको कुरोहरू नखाने त कुरो भएन र चिसो सर्बतहरू त्यहाँनिर चाहिँ खायौँ।
हो हो
खाइसकेपछि चाहिँ हाम्रो यो जुन वडा अध्यक्ष शेख महबुब रेजालाई चाहिँ अलिकता पहिले फर्स्टमा उहाँले खाएको हुनाले उहाँ चाहिँ त्यो मिठाईमा त स्वाभिमान अस्पतालमा ल्याएर चेक जाँच गर्दाखेरि त्यो भनौँ न बमिट गराउने क्रममा त्यो मिठाई चाहिँ बाहिर आयो। आइसकेपछि त्यसमा चाहिँ जर रहेछ, अब यो अलिकता जटिल अवस्था छ भन्ने कुरोहरू गरेर यहाँबाट रिफर गरेर अहिले वीरगञ्ज लिएको करिब करिब 1 घन्टा भयो।
हजुर। अहिले कस्तो छ उहाँको स्वास्थ्य अवस्था?
अहिले ठिक छ, अहिले त्यति उ त छैन, किनभनेदेखि प्राथमिक उपचार चाहिँ यहीँ भएको हो।
अलि नर्मलमा आइसकेको छ? ए यहाँ चाहिँ त्यति।
बाँकीको औषधि
हजुर।
यहाँबाट चाहिँ नहुने भएर नै उता रिफर गरेको।
यहाँ नपाएको खण्डमा चाहिँ हामीले बाहिर लैजानु पर्यो, किनकि औषधि यहाँ भइसकेको हो हुन चाहिँ, तर जुन त्यो मिठाई निकालिसकेपछिको युज गर्ने औषधि यहाँ नभएको कारणले बाहिर पठाइयो।
ए यहाँहरूको माग चाहिँ के छन्? कतिखेर खुल्छ बाटो भन्नुहोस् त?
अब माग चाहिँ हामीले वास्तविक यो के अरे जसको योजना थियो, अब कसले योजना गर्यो होइन,
हाम्रो नेता सही सलामत चाहियो,
हजुर।
र पुलिस प्रशासनहरूमाथि हाम्रो चाहिँ अनुरोध के भनेदेखि उहाँहरूले जुन अपराध गर्नेलाई र छिटोभन्दा छिटो चाहिँ नि उहाँहरूलाई चाहिँ पक्रेर एउटा कारबाहीको दायरामा ल्याओस् भन्ने माग हो र अरू खास त्यस्तो केही पनि छैन। र हाम्रो उम्मेदवारीहरू चाहिँ अहिले सही सलामतमा औषधि उपचार भएर चाहिँ निको भएर आओस् भन्ने हाम्रो कामना छ।
सही सलामत।
दर्शकवृन्द, हामी सर्लाही जिल्लाको हरिवन नगरपालिका वडा नम्बर 7बाट विशेष अहिले चाहिँ माओवादीबाट चाहिँ उहाँले वडा नम्बर 7 को उम्मेदवारी लिनुभएको छ। उहाँसँग विशेष कुराकानी गर्छौँ।
नमस्कार, म हरि शिवाकोटी।
यहाँका स्थानीयवासीहरूलाई केही भन्नु छ यहाँ?
यहाँका स्थानीयवासीलाई म यही भन्न चाहन्छु, त पार्टी नहेर्नुहोस्, व्यक्ति हेर्नुहोस्। यदि मैले हजुरहरूको सेवा गर्न सफल व्यक्ति छु भने मलाई एक भोट दिई विजय बनाउनुहोस्। म यहाँहरूको पल पल र हर वक्तमा साथ दिनेछु। यहाँहरूले चाहेको विकास योजनाहरू, पूर्वाधारहरू म पुरा गर्नेछु। यो मेरो प्रतिज्ञा नै रहनेछ।
दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ, माओवादीका तर्फबाट उम्मेदवारी दिएका विशेष हरिवन नगरपालिका वडा नम्बर 11बाट उम्मेदवारी दिएका शिर्त मोहम्मद रेजानालाई जसले सर्बत र मिठाईमा यसरी विष खुवाएर उहाँको ज्यान लिन कसले खोज्यो त्यसलाई कारबाही हुनुपर्छ भनिरहेको यो आवाज तपाईँले सुनिसक्नु भएको छ। र वाइसिएलहरूले यहाँ प्रहरीलाई शुद्ध चुनौती दिएको अवस्था छ, प्रहरीलाई शुद्ध च्यालेन्ज दिएको अवस्था छ। यदि कारबाही गरिएन भने वाइसिएलले जे पनि गर्न सक्छ भन्ने धम्कीका कुराहरू पनि तपाईँले सुनिसक्नु भएको छ। पक्कै पनि दर्शकबिन, चुनाव आउँछ जान्छ, तर यसमा साँच्चीकै कसैको ज्यान लिन खोजिएको छ भने त्यसलाई तुरुन्तै कारबाही गर्नु नै पर्छ। अवश्य पनि दर्शकबिन, यहाँहरूलाई हामीले प्रत्यक्ष सर्लाही जिल्लाको हरिवन नगरपालिकाको यो चोकमा भएको दृश्य प्रत्यक्ष देखायौँ। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।